हामीले जुन सोचिरहेको थियौँ नि, त्योभन्दा धेरै ठाउँहरू घुमाइदियो कि।
हजुर। ए,
हरियाली चाहिँ है जहाँसुकै।
यहाँ चाहिँ हामी आउँछौँ मन्दिर अर्को हप्ता अथवा त्योभन्दा अर्को हप्ता मन्दिर दर्शन गरेर बस्छौँ, चिया खाना खाने। शनिबार फेरि भेजिटेरियन। के तिमीले मिठै बनाउँछ।
जुन दिन मान्छे आउनु भएन त्यही दिन आउनु, त्यो दिन आउनु। एक्लै बसेर गयो, ठुक्कै
गाह्रो
दाइहरू पछाडि हुनुहुन्छ, दाइहरू पछाडि हुनुहुन्छ।
होला नि त, मैले त हेरिनँ, आउँदै होला नि। आफ्नै घर जाने त थाहा होला भनेर केही पनि।
के भयो, बाटो बिर्सिनु भयो?
कस्ता आयो नि यतापट्टि आएछ क्या म अर्को लेनमा भयो।
अर्कोमा जानुपर्ने
लेन डिसिप्लिन राम्रो भएन कि।
थाहा होला नि। भिडियो त फेरि फेरि एक्लै आएको तिमी अरे दाइले मलाई दाइ बोलेर लिन आउनु बिर्सेन म त्यो ठाउँमा बच्चा। अब चाहिँ मम ड्याडीको भयो भने छुट्टी होलिडे हाल्नुहुन्छ,
ए, त्यो बेला चाहिँ आउनुपर्छ है, हामी बोलाउँछौँ सबैजनालाई।
हामीलाई पनि बोलाउँछौँ नि भने कि।
होइन कि त्यो त बोलाइहाल्छ। मैले चाहिँ ऊ हाम्रो दाइ भाउजू
तर भाइ कस्तो डर लाग्छ भिडियो लाइन यत्रो टाइम नलाग्नु पर्ने है, डर लाग्छ।
लाग्छ। ऊ त्यो हो क्या रेस्टुरेन्ट है, म भन्छु त्यो हाई स्ट्रिट के यहाँको, यहीबाट त 96 आउने होइन,
खोइ ए हेर्दैन, यही गाउँबाट नि हाम्रो घरको बहिनी।
यहीँ हो
यो चाहिँ के रहेछ, पेट्रोलको स्टेसन जस्तो।
बाह्र। ल हेर है राम्रोसँग बेस क्याम्प
नेपालीको
राम्रो छ नि त्यो मान्छेको रेपुटेसन। नदिने पैसा क्या पैसाहरू
हजुरले राम्रो नि
एकजना केस परेको थियो
भनेको थियो, लान्छ अरे कि स्कुलले बाबुले चाहिँ।
क्या।
गुरुले पुरै गायो।
बुहारी चाहिँ काठमाडौँ रे।
बुहारी काठमाडौँमा जागिर खान्छन्, छोरा पढाउँछ।
अङ्कलहरूले घर लिनुभएको हो काठमाडौँमा?
थाहा छैन
केमा आउँछ नि घर
को हो यहाँको कान्छी कोअपरेटिभ हो कि त्यस्तै हो?
यहाँको भाउजू?
होइन, उहाँको के यहाँको सोधेको कि उहाँको सोधेको?
ए उहाँको
उहाँको त खोइ के कोअपरेटिभ हो कि त्यस्तै के ब्याङ्क जस्तो हुन्छ नि त्यो।
ए
टिकटक हेरेको
ल्याउनु मिल्दैन, कसरी ल्यायो?
ल्याउन मिल्दैन नि अब बेसी भनेर हुन्न, धेरै गाह्रो छ।
केही
इल्सा रोड यो हो, यहाँबाट सुरु भयो, कति लामो छ यो।
रोड है, हामी त उता होइन, उता
के अरे
कति टाढो छ।
ए अपोजिटतिरबाट हो क्या, बुझ्यौ? तिमीहरूको पहिला उताबाट उताबाट। हजुर तीर्थजी नमस्ते।
ए हजुरको छोराको यहीँ हो?
छोराको कुटीर हो।
ए हजुर, छोराको कुटेर।
अब हाम्रो त फेरि दमाली भइहाल्यो।
हजुर हजुर।
यो छोराको
ल
यो
ए
गुरु हामी जान्छौँ।
लाग्नुहुन्छ?
हजुर हस् हुन्छ, हामी जान्छौँ है।
ल
आफ्नो राम्रोसँग जानु ए अब छोटो भयो कि टाइम है।
यो जाऊ त्यहाँ बस त, नाच त।
अब एक दिन है बाबु स्कुल भएको बेलामा अनि अङ्कल हामी गयौँ अङ्कल है।
ल अमन, ल ओके,
भाउजू हामी गयो। सबै कपडा सामान छ पुरै गाडी नै अमन पछि आउँछु दाइ है, म आरामले आउँछु।
यस्तो है। आरामले कहिले आउँछ फेरि?
हजुरहरू बेला आउनु अनि एक दिन अनि हामी आउँछु, जान्छु है।
ल हजुर, my phone is ल है त। ल बाई भन्नु आउनु।
ल thank you दाइ, बाई बाई।
ल बाई, ल फेरि भेटौँला है। कति राम्रो यो पात पनि कस्तो राम्रो छ नि, चिल्लो।
के को पात रहेछ है, चिल्लो क्या फुल फुल्छ
यो फुल हो, फुलै हो। हो जापानी गुलाब। यो चाहिँ हामी आएपछि बनाएको सालहरू।
ए ल हेर्नुहोस्, ए भगवान्को चट्ट।
हामीले चाहिँ अब खासै गर्न पाएको छैन, ड्याडी मम्मी आएपछि अलिअलि गर्नुभएको
ल उफ्किङ खेल्ने गुरु गएर ल।
ए ल
अब गुरु चाहिँ यहाँ पिङ खेल्दै हुनुहुन्छ। अब यो
ल यहाँ यो के, यो
झुला
झुला, यो
कुन ठाउँमा रे?
यो वेलिङ भन्छ।
वेलिङको झुला झुल्दै,
ए ओइलिङको झुला झुलैमा आएर
यहाँ चाहिँ आनन्द हुन्छ कहिलेकाहीँ यसो पनि आएर।
यो झुला माथि चाहिँ अङ्गुरका रुख।
हजुर एकदम आनन्द छ खेल्यो। ल यहाँलाई धेरै धेरै धन्यवाद। ल आज सरको छोराको घरमा आएर युकेमा एकदम आनन्द रमाइयो। ल्याएर त्यहाँदेखि ओखरको बोट उता पनि रहेछ, यहाँ पनि रहेछ।
यो ओखरको बोट हो, यो अर्काको पर्यो।
यहाँनिर रहेछ नि त ओखरको बुटो त। यहाँ त ठुल्ठुला भइसकेको रहेछ है।
यो एभोकाडो चाहिँ आफ्नै हो, अहिले हामी आसी लगाएको यो।
हजुर जाने अङ्गुर रहेछ।
अङ्गुर चाहिँ छ हजुर।
लीलाले यो त हेरेकै छैन भाइ।
ए अब ड्याडीले पुरा पेन्ट गरिरहेको रहेछ ड्याडी, म आज बल्ल पक्दैछु।
ल हेर्नुहोस्, यहाँ छत बनाउने तरिका पनि कस्तो अचम्मको छ। ल हेर्नुहोस्।
हावा अलिकति भयो भने छेकिन्छ भनेर खास त यो घाम छेक्नलाई हो।
हजुर
होइन, यो पहिल्यै यहाँ बुवाले बनाइसकेपछि हामीले ल्याएको त लौका हो त्यो चाहिँ।
ल हेर्नुहोस्, काम छैन।
यहाँको ऐसेलु यो नि हो ऐसेलु दुइटै।
ल हेर्नुहोस्, यहाँको ऐँसेलु, यहाँको
यो चाहिँ ऊ जस्तो स्ट्रबेरी हो कि, अनि यो चाहिँ औँसीलो हो।
स्ट्रबेरी त होइन यो त।
अहिले पहेँलो नि पाइन्छ अनि यो रातो खालको चाहिँ। पहिला माथि हेर न, माथि छोडाएको छ कि
केटीलाई
बाहिर छ कि?
स्विमिङको ब्याग चाहिँ बाहिर रहेछ। पुगिसक्यो बाहिर।
चट्ट यहाँको सर्लक्क। ल सर, यहाँ अब हजुरको छोरा घर आइयो के अरे होइन, बसियो।
हजुरकै
हजुरलाई चाहिँ welcome.
है हजुरको छोरा भन्नु हो नि त, मेरो छोराको भन्नु भएर
छोरै भन्नु पऱ्यो।
जे हँसाउनु हो, रमाइलो। ल होइन
ल ल हजुरको पनि यहाँ अब पाइलो पऱ्यो, राम्रो राम्रो होस्।
सानो सानो तिमी पढ्दै हो?
हजुर। हो।
ल राम्रोसँग पढ है।
I
ल
हस् भन के हो?
S S.
ल तिमीलाई शुभ आशीर्वाद। ल यहाँ यो ठाउँलाई के भन्छ हजुरले भनिदिनु त?
यो चाहिँ वेलिङ, हजुर वेलिङ भन्छ यसलाई चाहिँ।
वेलिङ भन्छ हजुर।
हजुर, धेरै नेपालीहरू धेरै बस्नुहुन्छ अहिले त यहाँ। हजुर हजुर।
ए वेलिङमा हजुर। ल जोस्। ल गुरुआमा हजुर पनि आउनुभयो त वेलिङमा? ल राम्रो। ल अनि हजुरलाई के छ ल भन्नु, हजुरलाई केही नयाँ केही कुरो भन्नु मन लाग्छ, कस्तो छ हजुर यो ठाउँ?
अब गुरु आमा र
हजुर, अहिले त धेरै धेरै धन्यवाद
एउटा फोटो
हजुर
है, धेरै पछि पनि भेट भयो, खुसी
खिचेर जाने हो।
हजुर हजुर
लाग्यो। अब फेरि फेरि आउँदा फेरि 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 पनि देख्न पाइयोस्।
हजुर हस् धन्यवाद।
दसैँपछि दसैँ तिहारपछि लगत्तै आउने अरे के अरे।
ल सबैजना एकै ठाउँ भेट भएर एकदमै रमाइलोसँग रमाइलो साटासाट गरियो आनन्दले। यो
गुरु हजुर पनि
सरकारले अनि एक रोपनी जस्तै
हरि हर्कले सरको बारीमा अब हामी जाँदैछौँ है। यसरी गाडी रोकेर हाम्रो गल्लुबेसी महासङ्घको दर्ता भइरहेछ यहाँ उहाँहरूको हरि सरको। अब हामी बारीमा गइरहेछौँ होइन, आनन्दसँगले हेर्नुहोस्।
अहिले फर्किन्छ ल।
ए बारी जाँदा नि यस्तो कार चढेर जाने बेला हेर्नुहोस्, यहाँ कहीँ हिलो भन्ने नै छैन। ए हामी चाहिँ यहाँ सबैजना होइन, अब हामी बारी गइरहेछौँ। हाम्रो बारी कस्तो छ हेर्नुहोस्, कहीँ कति आनन्दको बारी। हेर्नुहोस् अङ्गुर खेती, डार्टफर्कमा रहेको अङ्गुर खेती हेर्नुहोस्। ए हेर्नुहोस् सब यो बारी हो यहाँ।
छ होला घरमा
चेरी।
मैले यहाँ टिपेर दिएँ।
ए
यस्तोको साग मनपर्छ?
हाम्रो हरि सरको बारी सिसाको बारी ल्याउनुहोस्, के के फल्या छ हेर्नुहोस्। युकेको बारीमा गएर पनि यसरी हामी चाहिँ नि ए
के हो र? ए यस्तो रहेछ नि।
यो अन्जिर भन्छ।
आलु।
मिठो हुन्छ, मिठो पनि हुन्छ र स्वास्थ्यको लागि राम्रो पनि हुन्छ। फेरि बेथेको साग क्या
केला हजुर? ए बेथे त भयङ्कर राम्रो। सबै बारी बारी यत्रो यत्रो आफ्नो बारीमा लगाउने।
अब मैले यिनलाई चाहिँ मनपर्छ भनिन् होइन, त्यो हिसाबले मैले चाहिँ अलिकति टिपिदिने विचार गरेको।
बेथेको साग हजुर हजुर हजुर। ल एकदम राम्रो गर्नुभयो। ल यो आलु पनि लगाउनु भएको छ नि त हजुरले यहाँ त।
आलु हेर्नुहोस् न, 50 किलो आलु फल्छ नि त्यहाँ।
ल हेर्नु 50 किलो आलु।
त्यहाँ 50
ल हेर्नुहोस् आलुको बोट ल हेर्नु, युकेमा डार्कफर्कमा रहेको।
एउटा बुटमा 1-1.5 किलो फल्छ।
ल हेर्नुहोस्, ल हेर्नु हजुरलाई कस्तो लाग्यो?
साह्रै राम्रो, यतिको राम्रो बेलायतमा आएर पनि यति राम्रो खेती तरकारी, एउटै बुटमा चाहिँ 2 किलो आलु फल्ने,
हजुर। ल हेर्नु हजुर, यस
बेथेका साग त्यस्तै राम्रा।
हजुर।
गङ्गौलीदेखि आएर अध्ययन अवलोकन गर्नु चाहिँ लायकको ठाउँ रहेछ।
ल जस अब यहाँ हजुरहरूले मिहिनेत गऱ्यो भनेदेखि जहाँ पनि हिरा फल्छ भन्ने कुरो चरितार्थ भयो। ल हेर्नुहोस्, ल अब हामी चाहिँ गल्लुबेसी सबै हामी गल्लुबेसी, यो हाम्रो चाहिँ गल्लुबेसी महासङ्घ हो। ल हेर्नुहोस् है सबैजना। ल अनि हजुरलाई कस्तो लाग्यो यो ठाउँ? हजुर त यहीँ बस्नुभएको धेरै वर्ष भयो, कति वर्ष भयो?
15 वर्ष भयो।
15 वर्ष भयो। ल हेर्नुहोस्, ए हरि सर, हरि सर ल जय श्री हरि।
हजुर नमस्ते है।
अनि कति वर्ष भयो हजुर यो युकेमा बस्नुभएको?
20वटा जति भयो।
हजुर त बडा मिहिनेत, यो जम्मै के के अनेक अनेक लाउनु भएको त।
के गर्ने, बसी बिहालो अब त्यो शनिबार आइतबार छुट्टीमा अब बसी बिहालो गऱ्यो है, प्याजको खन्यो।
हजुर हजुर हजुर
अब यी बहिनीले साग खान रहर गरिन्, त्यही भएर बेथेको साग टिपिदिइरहेको छु मैले।
हजुर। ल एकदमै राम्रो। ल ल एकदम बेथे फेरि एकदमै स्वास्थ्यको लागि राम्रो हो यो साग।
धेरै राम्रो।
ल यहाँ अब बडा अचम्मको कुरा एउटा होइन, मिहिनेत गरेपछि हामी स्वदेश र विदेशलाई केही पनि नभई एउटै बनाउन सकिन्छ भन्ने कुरो चरितार्थ गर्नुभएको छ यहाँ। ल हेर्नुहोस्, यहाँ अरू पनि तपाईँ यहाँ लगाउनु भएको छ। सबैले आफ्नो ठाउँमा यसरी आफ्नो उसमा सरकारसँग यहाँ खेती आफ्नो नाममा, जग्गा आफ्नो नाममा हुँदो रहेछ। सरकारसँग भाडा लिएर वर्षको 30 पाउन्ड चाहिँ तिरेर यत्रो मिहिनेत गरेर फलाउनु भएको छ यहाँ। ल हेर्नुहोस्,
त्यहाँ निकालेर एउटा छोडिदिनु पर्छ अरे।
यो डाकघरमा रहेको हरि सर यता चाहिँ सरलग यसो हेर्नु पऱ्यो यहाँ सबैजनाले त। ल सबैले हात यसो यसो ल हेर्नु। यो हामी चाहिँ नि महागलबेसी महासङ्घका चाहिँ सबैहरू यहाँ अहिले हरि सरको बेतेको साग यहाँ भएको यहाँ अनेक अनेक बिरुवाहरू लगाउनु भएको छ।
महासङ्घकै बेथेको साग टिपेर लाँदैछौँ हामी बिरुवा सार्न।
त्यो हामी खाँदै रमाउँदै। ल हेर्नुहोस् हजुर
कस्तो राम्रो भएको है आलु,
सबै
लसुन छ नि यहाँ, मैले खन्नै भ्याएन।
राम्रो भएको चाहिँ लसुन
त्यो घरमा लगेको यहीँ लगाएर लसुन त होला नि। अहिले खाएको त्यही हो।
हो। ल हेर्नुहोस्,
बनाएर बेच्नु खोजेको रहेछ। ए त्यही रहेछ त्यहाँ फलेको नि।
ए स्याउ हेर्नु न, स्याउ फलेको ल हेर्नुहोस्, त्यति सानो बोटा फर्सी स्याउ।
नि फर्सी स्याउ पनि,
ए स्याउ ल्याएर हेर्नु त हरि सर। ल ल हेर्नुहोस्, ल यता तपाईँलाई कस्तो लाग्यो यता हेर्नुहोस् त, यता हेर्नु त हजुरले। ल कस्तो लाग्यो हजुरलाई?
एकदमै रमाइलो।
अनि हेर्नु त साग टिपेर ल्याउनु भएको त, यो नेपाल हो क्या?
हजुर, लन्डनको हाम्रो नेपाल हो यो।
यो हो। ल धन्यवाद धन्यवाद। ल राम्रो लाग्यो। ल हेर्नुहोस्
सुप पनि कत्रो डाँठो सुप पनि।
हजुर, ल हेर्नु विकसित।
सुप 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 हो।
सुप रहेछ,
ए
कस्तो राम्रो हुन्छ।
ठुलो सुप होला कि?
खै सुप देखाउनुहोस्
ठुलो सुप हो कि यो? ठुलो खाले सुप।
हो। ल हेर्नु। ए बाबु तरकारी पानी हाल्न आएको हो?
बाजे बोजूसँग आएको
ल बज्यूसँग आएको। ल हेर्नुहोस् ल
नेपाली बेच्ने साग रहेछन्, मेथीका साग। नेपालबाट घुम्न आउनुभएको होला। हामी पनि अनि झापा पनि हो है, झापा दुईटा हो।
हामी तनहुँ दमौलीबाट। अब यो हजुरको सबै हजुरले काम गरेको आउँछ अब। ल हेर्नुहोस्, नेपालीले यसरी मिहिनेत गरेर जहाँ पनि गोर्खाली भनेको गोर्खाली हो, यति मिहिनेती हुन्छ। ल हेर्नुहोस्, हेर्नुहोस् सर्लक्क बारीमा।
ए सबै धेरै चाहिँ नटिप्यो है।
उहाँ नै हो,
के गर्नुभएको यस्तो
ल हेर्नु,
कृषि क्रान्ति नै गर्नुभएको रहेछ नि त।
यो चाहिँ ठ्याक्कै बाटो पर्छ। ल हेर्नुहोस्, यहाँ लन्डनको सहकारीले यस्तो सबै कुरा व्यवस्थापन गरेर हामीहरूलाई लान मिल्ने लाने आफ्नै इच्छाले यहाँ कोही मान्छे हुनुहुन्न। यहाँ हेर्नुहोस्, आफूले सबै उत्पादन गरेर उहाँहरूले छोड्नु भएको छ। आफूलाई चाहिने कुरा सट्ट लगायो, यहाँ पैसा राखिदियो। ल हेर्नुहोस्, ए सट्ट घरै घर ल्याउने एउटा किसिमको घर गाडी
नाम समरसेट रोड रहेछ, समरसेट रोड।
ल
कहाँ नियम छ, कानुन छ।
ल हेर्नुहोस्, यहाँ मान्छेहरूले यहाँ ठ्याक्क ल्याएर यी फुटपाथ हिँड्ने ठाउँमा पनि गाडी यसरी रोकेर, घर अगाडि यसरी रोकेर यसरी छ। हल्ला गर्नुभन्दा काम गर्न राम्रो हुन्छ भन्ने कुरो यो युकेको धेरै कुराले सिकाएको कुरा चाहिँ म यहाँलाई अवगत गराउन चाहन्छु। ल हेर्नुहोस्, यो युकेको सिस्नो।
पातै त अनि बिच्ने त
ल हेर्नु,
हाम्रो आजको तरकारी आलु र साग नेपालको।
के के ल्याउनु भयो अरे?
यो के भन्छ बेथेको साग अनि मेथीको साग अनि रायोको साग।
हजुर हजुर, ल जे होस् लन्डनमा पनि यसो सबै कुरो पाइँदो रहेछ।
लन्डनमा पनि तरकारी खान पाइयो नेपालको जस्तो अर्ग्यानिक।
ल ए हामी त अब हरि सरको गाडीमा आनन्दले ट्याक्क यो हरि सर गाडीमा छ नि यसरी फेरि हामी यात्रा गर्ने हो। यो हरि सर गाडीमा अब यात्रा गर्ने हो। हरि सर घर। ल हामी आज युकेमा रहनुभएको डार्टफोर्ड होइन, डार्टफोर्डमा रहनुभएको शशि भट्टराई ज्यूको जुन घरमा ल्याएर उहाँले नयाँ घर किन्दै हुनुहुन्छ। यहाँ यसो खोल्नु त ल हेर्ने, नमस्ते, ल हेर्नुहोस्, जय श्री हरि। उहाँको यो घर अब तपाईँलाई पुरा मैले यहाँ वास्तु हेरेर यो घरको एकदमै राम्रो बनाइदिएको छु। भोलि पर्सि यहाँले एकदमै ऐतिहासिक सम्झिनुहुन्छ। यहाँनिर तपाईँहरूलाई यहाँलाई घर देखाउँछु दायाँ बायाँ। ल हेर्नुहोस् कति रमाइलो ठाउँ छ, पुरै तपाईँको नेपाल जस्तै छ। ल हेर्नुहोस् यो होइन। ल ल हजुर
हनुमान गुरु आउनुभयो है, घर पवित्र भयो।
हजुर, ल यहाँको शशि भट्टराईज्यूको घर यो डाक फोरमा रहेको घरलाई हेर्नुहोस्, यो बनाउँदै हुनुहुन्छ यहीँ ट्याक्क। ल त्यो राम्रो। अब हामी हरि सरको घर जाँदैछौँ। ल हेर्नुहोस्, त्यो हरि सरलाई मेरो अगाडि लाएर अब हरि सरको घर जाँदैछौँ। ल हेर्नुहोस्
ल जाऊँ है।
हजुर नमस्कार। आउनु तपाईँ आज अहिले घरै हुनुहुन्छ नि? 4:30 बजे जस्तो घरै हुनुहुन्छ नि होइन? त्यो पछाडि त्यो क्यानोपी राख्नु पऱ्यो भनेर हो, नआउनु भए तपाईँ नआउनु भए साइडको ढोका खोलिदिनु होइन। घरै हुनुहुन्छ। एउटा यसो यहाँ भित्र पाएको छ, त्यो ल्याएर भरेर हान्ने हो क्या त्यहाँ। त्यो पुरानो छ नि त्यस्तै एउटा अर्को राख्नु पऱ्यो।
पुरै यहाँ हेर्नुहोस् हरि सर घर यो सबै नेपाली नेपाली यहाँ भेट्नु भएको छ, सबै आनन्द आएको छ। ए यहाँ फेरि अर्को यहाँ नेपाली दाजु घर यहाँनिर ट्याक्क यहाँ फेरि अर्को भेट भयो। र यहाँ खुसियालीको साथ
हजुर कति कति महिना भयो त हजुर आएको?
यहाँ अब हाम्रो हरि सरको पुरै घर दरबार यो छ नि, ट्याक्क आनन्दको चट्टै गाडी, उहाँको हरि सरको गाडी होइन, सिए साहबको गाडी।
हरि सरको दरबार। हरभजन लेखाएको छ हेर्नु त्यहाँ गाडीमा नम्बर राम्ररी हेऱ्यो भने।
बुझेँ हजुर। ल हेर्नुहोस् कति राम्रो छ नि मन्दिर, ट्याक्क मन्दिर सानो मूर्ति हो होइन, कति राम्रो फुलै फुल राख्नु भएको। हामी यहाँ बसेर छलफल गर्छौँ, आनन्द लिन्छौँ। अब हाम्रो हरि सरको चाहिँ नि यहाँको घरको हामी ल्याउने हरि सर घरमा सबै नेपाल हो, यो मिनी नेपाल हो भने हाम्रो अर्को नयाँ नेपाल।
नमस्कार है सबैलाई।
हाम्रो हरि सरको ल्याएर हरि सरको यहाँ परिवार हुनुभयो।
भाइ सञ्जयको बुवा
अनि यो ल्याएर यहाँ सर हुनुहुन्छ, ल्याएर देख्नुभयो ल भनेपछि उहाँ म्याडम।
उहाँ चाहिँ उहाँ गुरु भयो, बहिनीहरू भनिहाल्नु भयो।
ल अब हरि सरको बगैँचा देखाउँदैछु मैले, हेर्नु है। ल हेर्नुहोस्
हजुर मैले यहाँ यताबाट आएको।
कति आनन्दको हरि सरको बगैँचा छ। ल हेर्नुहोस् सानो अहिले हाम्रो यहाँ चाहिँ गैलबेसी सम्मेलन हुँदैछ यहाँ। ल हेर्नुहोस्, ए हेर्नुहोस् त स्याउ स्याउ फलिरहेछ हाम्रो हरि सरको घरमा। ओ उता चाहिँ तपाईँले देख्नुहुन्छ ओखर, ओखर छ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ स्याउै स्याउ। ल हेर्नुहोस् स्याउ, स्याउ कति लटरामा फले। ल हेर्नुहोस् यी अनार यता, यता चाहिँ हेर्नुहोस् यहाँ ओखर, दाँते ओखर। ल हेर्नुहोस् यी सर्लक्क परेको। ए स्याउ ल हेर्नुहोस्, हेर्नुहोस् त ए स्याउ यी अमला। ल हेर्नुहोस् कति चिज लगाउनु भएको। ल हेर्नु जाँगर पनि कति लागेको, म्याडमलाई र सरलाई कति जाँगर लागेको। ल हेर्नुहोस् ए ल अब यहाँलाई फेरि एकछिनपछि म पुनः यहाँहरूको सबै कुरा देखाउँदैछु। ल हेर्नुहोस्,
भाउजू बढ्नु त, ए हजुर फेरि यहाँ यस्तो हल्का बस्नु मिल्छ हो।
ल ल हेर्नुहोस्, ल यसलाई हेर्नु हरि सर यहाँ, ए देख्नुभयो यहाँ सरै सर, एकजना सर उहाँ गुरु सर।
हजुर,
म हरि सरको छिमेकी हजुर।
ल गुरु सर हरि निर्मल नेपाल हजुर।
उहाँ गुरु सर है, गुरु सर। उहाँको असली नाम निर्मल नेपाल, हामी बोलाउने नाम गुरु।
ल हेर्नुहोस् अब यहाँ ल हेर्नुहोस् सबै हामी आफ्नै सबै जम्मा भएको छौँ। अब हामी एकदम राम्रोसँग भलाकुसारी गरेर गफ गर्छौँ, आनन्द लिन्छौँ। ल यो हजुर तनहुँ पछि पनि पपर अझ गलबेसीको स्पेसल हामी आज भेला एउटै घर परिवार नै ल हेर्नु आँगन सबै ल हेर्नु आनन्द। जय श्री हरि।
भयो अरे। एक महिना बढी भइसक्यो। आउनुभयो।
हामी आज हरि सरसँग भेट भयो। हरि सरले चाहिँ गाडी चलाइरहनु भएको छ। अब यहाँ सबैसँग भेट भयो। हेर्नुहोस् हेर्नुहोस्, हामी हरि सरको घर जाँदैछौँ। हरि सरको युकेको घरमा हामी जाँदैछौँ है। ल हेर्नुहोस् कति रमाइलो छ। ल हेर्नुहोस् डार्टफोर्ड।
डार्टफोर्ड।
हजुर हरि सर, यो डार्टफोर्डको होइन हरि सर?
डार्टफोर्ड, यो ठाउँको नाम डार्टफोर्ड।
हजुर।
ठ्याक्कै यहाँबाट अब लन्डन सुरु हुन्छ।
ल यहाँबाट लन्डन।
हामी चाहिँ लन्डन र केन्टको बोर्डरमा छौँ।
ए हजुर।
यो बोर्डर हो, पारी हेर्नुहोस् लन्डन होइन, त्यो थेम्स नदी तपाईँहरू त्यहाँ बस्ने चाहिँ त्यहाँ पारी हो, स्टार्टफोर्ड भनेको हो
ए उता लन्डन। ए हजुर।
युट्युबमा आउनुभयो।
ल हामी यो चाहिँ नि के ठाउँ अरे यो?
डार्टफोर्ड। हजुर
यो डार्टफोर्ड भनेको अर्कै सिटी हो यो?
हजुर, सानो टाउन जस्तो हो,
ए
चाहिँ हाम्रो
ल हेर्नु, यो हामी हरि सरको घर, ल हेर्नु हरि सरको गाउँ, यो लन्डनको हरि सरको चाहिँ नि गाउँ हो यो डार्टफोर्डको स्थितिमा। ए पारिपट्टि यसो रमाइलो हेर्नु कति राम्रो घर छ। ल हेर्नु हरि सरको घर यो। ल हेर्नुहोस् यहाँले टक्क तनहुँ दमौली गलबेसीका हरि सर घर। यी नानी अर्को बहिनीसँग पनि भेट अपरिचय गरौँला। जय श्री हरि। हामी आज हरि सरसँग भेट भयो। हरि सरले चाहिँ गाडी चलाइरहनु भएको छ। अब यहाँ सबैसँग भेट भयो। हेर्नुहोस् हेर्नुहोस्, हामी हरि सरको घर जाँदैछौँ। हरि सरको युकेको घरमा हामी जाँदैछौँ है। ल हेर्नुहोस् कति रमाइलो छ। ल हेर्नुहोस् डार्टफोर्ड।
डार्टफोर्ड।
हजुर हरि सर, यो डार्टफोर्डको होइन हरि सर?
डार्टफोर्ड, यो ठाउँको नाम डार्टफोर्ड।
हजुर।
ठ्याक्कै यहाँबाट अब लन्डन सुरु हुन्छ।
ल यहाँबाट लन्डन।
हामी चाहिँ लन्डन र केन्टको बोर्डरमा छौँ।
ए हजुर।
यो बोर्डर हो, पारी हेर्नुहोस् लन्डन होइन, त्यो थेम्स नदी तपाईँहरू त्यहाँ बस्ने चाहिँ त्यहाँ पारी हो, स्टार्टफोर्ड भनेको हो
ए उता लन्डन। ए हजुर।
युट्युबमा आउनुभयो।
ल हामी यो चाहिँ नि के ठाउँ अरे यो?
डार्टफोर्ड। हजुर
यो डार्टफोर्ड भनेको अर्कै सिटी हो यो?
हजुर, सानो टाउन जस्तो हो,
ए
चाहिँ हाम्रो।
ल हेर्नु, यो हामी हरि सरको घर, ल हेर्नु हरि सरको गाउँ, यो लन्डनको हरि सरको चाहिँ नि गाउँ हो यो डार्टफोर्डको स्थितिमा। ए पारिपट्टि यसो रमाइलो हेर्नु कति राम्रो घर छ। ल हेर्नु हरि सरको घर यो। ल हेर्नुहोस् यहाँले टक्क तनहुँ दमौली गलबेसीका हरि सर घर। यी नानी अर्को बहिनीसँग पनि भेट अपरिचय गरौँला। जय श्री हरि।